युजरहरूको लागि चाहिँ मैले अर्को वालेटमा पनि हामीले ट्रान्सफर गर्न सक्ने र स्वाप गर्न सक्ने भिडियो लिएर आएको छु। तपाईहरुसँग बिटगेट वालेटको एप्स त होला नै, यो क्रिप्टोसँग रिलेटेड छ। तपाईले बिटगेट वालेट खोल्नुहोस्। त्यो खोलिसकेपछि त्यहाँ तपाईले डिपोजिटको अप्सन देख्नुहुन्छ। त्यो डिपोजिटको अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईलाई सुरुमा फ्रम वालेट भनेर देखाएकोमा क्लिक गर्नुहोला र त्यहाँ गएर टोकन सर्च गर्नुहोस्, जुन चाहिँ नेम रहेको छ एटक। त्यो तपाईले सर्च गरिसकेपछि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एटकको टोकन आएको छ र त्यो एड्रेसलाई तपाईले कपी गर्नुहोला र कपी गरिसकेपछि अब तपाईले चाहिँ त्यो एटकको एप्लिकेसन जुनमा चाहिँ तपाईले म्यानेजमा गएर ट्रान्सफर अप्सन गर्नुहुन्छ त्यहाँ गएर पेस्ट गर्नुपर्ने हुन्छ। मैले एटक एप्लिकेसन खोल्दैछु, हेरिरहनु भएको होला हैन। त्यो एटक एप्लिकेसनमा गइसकेपछि तपाईले जुन म्यानेजमा देखाएको अप्सन छ त्यहाँ क्लिक गर्नुपर्नेछ। त्यहाँ क्लिक गरिसकेपछि ट्रान्सफरको अप्सन देखाउँछ र त्यहाँ जुन चाहिँ रिसिप्सनको अप्सन छ त्यहाँ पेस्ट गर्नुहोला र तपाईको जुन एमाउन्ट छ 200 भन्दा तल राख्न नमिल्ने भएको कारणले 200 राख्नुहोला। त्यो राखिसकेपछि तपाईले त्यसलाई ट्रान्सफर गर्नुहोस् है। ट्रान्सफर गरिसकेपछि तपाईको यो यति अप्सन आउँछ र तपाईको 205 तपाईको कार्ड छ। मेरोमा चाहिँ अहिले ट्रान्सफरको प्रब्लम भएको कारणले गर्दा यस्तो अप्सन आइरहेको छ, तर हजुरहरूकोमा नआउन पनि सक्छ है। यसरी चाहिँ ट्रान्सफर गरिसकेपछि तपाईले बिटगेट वालेटमा गएर चेक गर्न सक्नुहुन्छ। अब यो ट्रान्सफर भइसक्यो। यो ट्रान्सफर भइसकेपछि अब यसलाई चाहिँ डलरमा कसरी स्वाप गर्ने त, त्यो कुरालाई चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ त्यहाँ सर्चको अप्सनमा गएर swap.atok.io हान्नुपर्ने हुन्छ है। त्यो हानिसकेपछि चाहिँ तपाईको यो अप्सनमा चाहिँ एउटा एटकको स्वाप गर्ने एउटा लिङ्क खुल्छ हैन। अब त्यो लिङ्क खोलिसकेपछि तपाईहरुले त्यो एटकको टोकनलाई क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि चाहिँ अब तपाईको अप्सनमा के हुन्छ भने तपाईले त ट्रान्सफर गरिसक्नु भएको छ बिटगेटमा हैन, तपाईसँग कति छ हैन, अब त्यो अनुरूपको चाहिँ तपाईले त्यो स्वाप गर्न पाउनुहुनेछ है। यो अप्सनमा चाहिँ तपाईले क्लिक गरिसकेपछि यस्तो फेस आउँछ, तपाईले देखिराख्नु भएको छ होला स्क्रिनमा हैन। यो फेसमा चाहिँ तपाईको एटकको जुन एउटा वेब खुलेको छ, अब तपाईहरुले चाहिँ आफ्नो जुन एटकको रिवार्डले चाहिँ स्वाप गर्न सक्नुहुन्छ। अहिलेको जुन रेट चलिरहेको छ त्यो चाहिँ 0.013 पर अटकको हिसाबले यसरी दिएको छ है। अब तपाईहरुको कति अटक छ त्यसलाई चाहिँ तपाईहरुले अब यहाँ कसरी लिएर आउने त्यो चाहिँ तपाईले हेर्नु होला। त्यो चाहिँ तपाईले माथिपट्टि कनेक्ट वालेट देख्नुभएको थियो हैन, त्यो कनेक्ट वालेटमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला र आफ्नो वालेटलाई चाहिँ कनेक्ट गर्नुहोला। मैले यहाँ 200 टाइप गरेर हेरेको थिएँ अटकको, त्यो चाहिँ 200 को चाहिँ 2.060 USD दिने रहेछ। त्यो माथिपट्टि कनेक्ट वालेट देख्नुभयो, त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको वालेटहरूको इन्फर्मेसन आउँछ। तपाईँको बिटगेट वालेट गर्नुहोला, किनभने हामीले यसबाट स्वाप गर्दैछौँ। त्यो कनेक्टको लागि प्रोसेस हुन्छ र कनेक्ट सिग्नेचर गर्नुहोला हैन। त्यो कनेक्ट भइसकेपछि तपाईँको कति अटक छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ, जुन मैले तपाईँलाई देखाएको पनि छु स्क्रिनमा हेरिरहनु भएको होला हैन। यो चाहिँ अब बिटगेट वालेट कनेक्ट हुँदैछ, वालेट कनेक्ट भइसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यसको भ्यालु कति छ र नेक्स्ट भ्यालु 0.014 आउँदैछ भनेको छ है। अब तपाईँको त्यो एभाइलेबल ब्यालेन्समा देखाउँछ। अब मेरो त छैन, मैले त भिडियोको लागि मात्रै बनाइराखेको छु। अहिले मेरो ट्रान्सफर गर्न नमिलेको कारणले गर्दाखेरि मैले हजुरलाई भिडियो मार्फत बताउँदैछु। र तपाईँको जति एमाउन्ट वालेट तपाईँको बिटगेट वालेटमा सेन्ड गर्नुभएको थियो त्यति नै टाइप गर्नुहोला। मैले चाहिँ यहाँ बस इन्फर्मेसनको लागि चाहिँ 1000 टाइप गरेको थिएँ, त्यसको चाहिँ अहिले एमाउन्ट $13 हुने रहेछ है त। अब यसको लागि ग्यास फी पनि चाहिन्छ, त्यो चाहिँ BNB मा हुनुपर्ने हुन्छ। हस् त, धन्यवाद भिडियोको लागि। सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। केही चाहनुहुन्छ अझै थप भिडियो भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।